बुद्ध र शिवजी लडाइँ गर्थे, बुद्ध र कृष्ण लडाइँ गर्थे, होइन? उनीहरूका जाने बाटो फरक थियो, तर उनीहरू हिँडिराखेका एउटै ठाउँमा थिए। त्यसकारण हामीलाई ग्लोबलिस्ट बन्ने नाममा, ग्लोबलिस्ट हुने नाममा हामीले हाम्रो जति फ्याँकिदियौँ र अर्काको बोक्यौँ। परिणाम के हो भन्दाखेरि मैले उदाहरण दिने गर्छु। धेरै कम्युनिस्ट साथीहरू हुनुहुन्छ। कम्युनिस्ट भन्ने शब्द नेपाली जनताको दिमागमा छिरेन, के हो के? तर उति बेला पद्मरत्नले जति बेला चुनाव लड्दै थियो, जनपक्षीय भनेर जनपक्षीय भोट हाल्न मान्छे जान्थे, जनपक्षीय भनेर नेपालीका दिमागमा घुस्थ्यो। अनि त्यसो भए चिनमा पनि कम्युनिस्ट भन्छन् त, ठुल्ठुला नेता भन्छन्। पढेको भएन थाहा पाउँछौँ, चिनमा कम्युनिस्ट पार्टी भन्दैनन्, चिनमा गोङछाङदान युवान भन्छ। गोङ बन्या मान्छे, छाङदान बन्या धेरै, युएन भने सङ्घ। अनि उनीहरूलाई त्यो पार्टीको माया छ। यहाँ यो कम्युनिस्ट भने कुन जन्तुको कुन फुलको नाम हो, मान्छेलाई के को नाम बनाउनुहोस् न, जनताको पार्टी भनेर बनाउनुहोस् न, श्रमिक पार्टी भनेर। अनि सरोजजीले अस्ति मलाई देखाउनु भयो, कति 163वटा कि कतिवटा कम्युनिस्ट पार्टी।